यस, 70 करोड। उमा, एक्सक्युज मी, एउटा सानो उपहार छ। कति राम्रो उद्घोषण गर्नुभयो। मैले एउटा उपहार लिएर आएको छु, यो समाउनु त, ताली बजाइदिनुहोस्। बहिनीलाई होइन, यो अञ्जलीलाई दिनु। त्यसले तान्दा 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 गलबन्दी च्यातेर बिजोग भइरहेछ। यो डन्डेलधुराका आयोजकले उपहार दिनुभएको, यो चाहिँ त्यति बलियो हुन्छ डन्डेलधुराको कलबन्दी। मलाई पोहोर दिएको अहिलेसम्म च्यातिएको छैन, कतिले ताने ताने। ओके, सुटे सिसी के अरे सिटी नबजाइदिनु प्लिज। यो चाहिँ गीतमा हो, पप गीतमा मिल्छ, डान्समा मिल्छ, कमेडीमा सिटी बजाउनु मिल्दैन। किनभने नै यसो यहाँ महिला उभिया भए त सिटी बजाउनु मिल्छ। सिटी बजाउने, आँखा झिम्क्याउने, जिब्रो पड्काउने भनेको अपोजिटलाई मात्रै हो। महिलाले पुरुषलाई, पुरुषले महिलालाई मिल्छ। तर एउटा केटा मान्छे उभिया छ, अर्को केटाले सैया पार्दा मान्छेले के सोध्छन् हामीलाई, यिनीहरू त यो रहेछ भन्दै। सिटी नबजाइदिनु होला। र निका छौ? ल, मलाई पनि निकै छ। अनि म दोस्रो पटक डन्डेलधुरा आउने मौका पाएको छु। आयोजक सबैलाई म धन्यवाद दिन चाहन्छु। र उमाले एउटा चिज बडो सम्मान गरेर बोलाइन् डन्डेलधुरा कि मनोज गजुरेल के भनेर अरे बहिनी के गर्न आउँदैछ अरे, पेट के त्यो नभन्नु भनेको थिएँ मैले। तल बोलाइ बोलाइ बहिनी यो शब्द चाहिँ प्रयोग नगर्नु हो, त्यही शब्द प्रयोग गर्यो। जहाँ जाउँ मनोज गजुरेलले पेट मिची मिची हँसाउन आउँदैछ भनिदिने, महिला दर्शक भाग्ने। माफ गर्नुहोला, म पेट मिची मिची हँसाउने कलाकार होइन। चेलीबेटीहरू तपाईँ डराएर भाग्दै हुनुहुन्छ भने फर्किनु होला। मैलेसम्म अहिले कसैको पेट मिच्या छैन र म पेट मिचेर हँसाउने कलाकार होइन, म मान्छेको हृदय छोएर हँसाउने कलाकार हुँ। सो अर्को भन्नुभयो के रे नानी, किङ अफ कमेडी। नानी यो गणतान्त्रिक व्यवस्था हो, यहाँ कोही पनि किङ हुँदैन। So I am not king, I am just joking. Okay, तपाईँहरू सबैलाई अब हाँसो र व्यङ्ग्यको यो आधा घन्टा यात्रामा, मनोज गजुरेलको यात्रामा स्वागत छ। खोइ त ताली, बडो गाह्रो, पहिला त ताली पड्काउनै सिकाउनु पर्यो। जब जब म डायलग भन्छु तपाईँले जोरदार ताली बजाउनु हुँदैन र पर्दैन, किनभने मान्छे ताली माग्छन् के कलाकारहरू। म देखिरहेको छु यहाँ जो आउँछ ताली ताली। जब कलाकारले ताली माग्छ नि स्टेजमा, मलाई त यस्तो लाग्छ यो ताली माग्ने कलाकार, भोट माग्ने नेता र भिख माग्ने भिखारी उस्तै हुन्। यो ताली भन्ने माग्ने चिज होइन सर, भोट भन्ने माग्ने चिज होइन। कोही नेता हुनुहुन्छ भने भिख भन्ने माग्ने चिज होइन। राम्रो प्रस्तुति गर्नुहोस्, राम्रो काम गर्नुहोस्, जनताले आफै भोट दिन्छन्, आफै ताली बजाउँछ। हो, अब बुझ्नुभयो नि, यसलाई भन्छन् मिलाएर ताली माग्ने झापाली कायदा। ओके, म आज डन्डेलधुरा आइपुगेँ, डडेलधुरा आइपुगेँ। मलाई आउन साथ हाम्रो अध्यक्ष उद्योग वाणिज्य सङ्घ अध्यक्षले सोध्नुभयो, मनोज सर तपाईँ आज को बनेर आउँदै हुनुहुन्छ? पोहोर त मोदी बनेर आउनुभएको थियो अलि अगाडि, यसपटक को बन्दै हुनुहुन्छ भन्नुभयो। मैले भने सर यसपटक म आफै बन्दैछु। उहाँले भन्नु होइन मनोज सर, कोही न कोही बन्नुपर्छ भन्नुभयो। अनि सोधेँ सर त्यसै भन्नुहोस् न त म को बनिदिउँ भनेको। उहाँले भन्नुभयो त्यो अस्ति भर्खर 71 करोडलाई मन्त्री बनाएर आउनुहोस् न भन्नुभयो। सर तपाईँ मलाई ताली खुवाउनका लागि बोलाउँदै हुनुहुन्छ कि जनताको गाली खुवाउन बोलाउँदै हुनुहुन्छ? म गोकुल बास्कोटा बन्दिनँ सर, एकपटक बनिसकेँ फेरि बन्यो भने मलाई जनताले कालो झन्डा देखाउँछन्। यो करोडको ताली बजाउने डाइलग हो। ओके, मान्छे सोध्छन् मनोज दाई सञ्चार मन्त्री, भूतपूर्व सञ्चार मन्त्रीले मागेको 71 करोडमा तपाईँको पनि हिस्सा छ अरे, कमेडी च्याम्पियनमा करोड करोड भनिरहनु भएको छ, सायद तपाईँले गोकुल बास्कोटाबाटै मागेर दिनु लाग्यो कि क्या हो? माफ गर्नुहोला साथीहरू, यो मेरो करोड र मन्त्रीको करोडमा आकाश जमिनको फरक छ। मैले दिने करोड मैले दिने करोड जनता हँसाउने खुल्ला मिसन हो, कमरेडले मागेको करोड देश डुबाउने खुल्ला कमिसन हो। उहाँले भन्नुभयो फेरि त्यसै मनोज सर अर्को कोही बन्नुहोस्। सोधे को बन्नु त? उहाँले भन्नुभयो भूतपूर्व सभामुख महरा बनेर आउनुहोस् न मनोज सर। मलाई जेल जान मन छैन, म महरा माने कि एकछिनका लागि म महरा त बनाउला रे, तर म एकैछिन महरा बन्दा रोशनी पनि चाहियो। को तयार छ यहाँ रोशनी बन्ने? सो म महरा बनिन। यहाँ भिआइपीहरू देख्दैछु, ताली बज्दैन थाहा छ मलाई, म पनि कहिलेकाहीँ भिआइपी हुन्छु, बडो गचक्क परेर बसिरहेको हुन्छु मलाई, त्यो कुर्सी नै त्यस्तै हो। म क्षमा चाहन्छु, मान्छे महरामाथि हाँस्छन् के, हे महरा महरा नहाँस्नुहोस्, कुन दिन आफै फसिन्छ नि थाहा पाइन्छ। बिचरा म त यसो कल्पना गर्छु, महरा बिचरा अब बुद्धि हरायो, म हरायो, अब भाव उत्तेजित भयो होला, सोमरस बढी भयो होला, I mean sorry सत्यरस है, सत्यरस थाहा छ सर? जुन रस पिएपछि सत्य कुरा सबै बाहिर आउँछ। सत्य रस बढी भयो होला, उत्तेजना नियन्त्रण गर्न सकेनन् होला, दुर्भाग्यले महराको बिग्रियो होला मती, दुर्भाग्यले महराको बिग्रियो होला मती, भाग्यले जोगिएका महराहरू यी होलान् कति। 70 करोडको ताली बजाउने डायलग हो यो। मान्छे मबाट क्यारिकेचर खोज्छन्। अस्ति पोखरामा गएको एकजना भाइले सुझाव दिनु, मनोज दाई तपाईँ त भाइरल बाबा बन्यो, टक टक टक। मेरो दिमाग खुस्किया छैन, मलाई बन्नु छैन कोही पनि। यदि तपाईँ पनि भाइरल बन्न खोज्दै हुनुहुन्छ भने खतरा रोग है सर यो, भाइरल हुने प्रयास नगर्नु होला। भाइरल भनेको तुरुन्तै आउँछ जान्छ, भाइरल भनेको कोरोना भाइरस जस्तै हो, दबाई नखाउन्जेल मात्रै यसले समाउँछ। भाइरल हुने भनेको कोरोना भाइरस जस्तै हो, औषधि नखाउन्जेल मात्रै टिक्छ, भाइरल होइन। स्ट्रगल गर्नुहोस्, सधैँ टिक्छ, सधैँ टिक्छ। अब क्यारिकेचर मनोज गजुरेल आउनु, क्यारिकेचर नगर्नु। अब सोध्छन् मलाई जहाँ जाँदा पनि, मनोज दाई तपाईँको अनुहारमा के जादु छ? भाइ के युट्युब हो? नो युट्युब है, युट्युबमा गएर बेकार तपाईँको घ्याएको हुन्छ। फोटो चाहिँ खिच्नु, पत्रिका छाप्नुपर्छ। एउटा स्टिल पनि हान्नु न, थाहा छ पत्रिकामा छाप्दैन नि पत्रकारले। हँसाउने मान्छेको फोटो छाप्छ कसैले? किनभने सिँगै कपडा लाएको छैन, के कहाँ छाप्छ नि मान्छे। म कमेडी च्याम्पियन मेरा भाइहरू सोध्छन् के, मनोज दाई त्यो हाम्रो खबपु भन्ने रोलपाली भाइ छ नि, सोझो भाइ, इमान्दार, गाउँले, अर्ग्यानिक। अनि मलाई अस्ति सोध्यो, दाई मलाई एउटा कार्यक्रममा बोलाएको त्यो पोस्टर बनाएछन् अनि ठुलो फोटो रहेछ हिरोइनको, नाम नभन्नु है, फेरि नाम भन्ने थाहा पाइहाल्नुहुन्छ, नाम भन्न मिल्दैन, नाम भन्यो फेरि तपाईँले थाहा पाइहाल्नु ज्योति मगर भन्ने कुरो होइन, नाम म त गोप्य राख्छु नि त सबैको नाम। अनि ठुलो फोटो राखेको छ अरे, अनि साथमा चर्चित हाँस्य कलाकार खबपु भनेर तल फरकको छेउमा यत्रो फोटो राखेको उसको। अनि मलाई सोधे, मनोज दाई हिरोइनको चाहिँ यो अलिकति उफार्नेहरूको चाहिँ फोटो यत्रो आउँछ, पत्रिकामा पनि ठुलो छाप्छ, हाम्रो चाहिँ छाप्दैन, किन होला दाई भनेर सोधे। मैले भाइलाई भने, बाबु टेन्सन नल्याऊ, फोटो ठुलो कुरो होइन, पत्रिकामा अनलाइनमा छापेको फोटो हेरुन्जेल मात्रै काम दिन्छ, तर कमेडियनको फोटो होइन, विचार छापिन्छ, जिन्दगीभरि काम दिन्छ। मैले सोध्छु तपाईँको अनुहारमा के जादु छ, जो बने पनि ठ्याक्कै सुहाउँछ। मोदी बने मोदी, ट्रम्प बने ट्रम्प, गोकुल बास्कोटा बने हेप्ने, दुई तिहाईको सरकारलाई हेप्ने, ओह्रालो लागेको कमरेडलाई उकालो लागेको कमेडी च्याम्पियनले हेप्ने, जो पनि बन्नुहुन्छ, प्रचण्ड प्रचण्ड जस्तो, ट्रम्प ट्रम्प जस्तो, मोदी मोदी जस्तो। मनोज दाई तपाईँको अनुहारमा के छ भनेर सोध्छन्। म भन्छु अरूले पनि क्यारिकेचर गर्छन्, मेरो मात्रै होइन भनेको होइन दाई, अरूको त मिल्दैन, तपाईँ किन अरूले ट्राई गर्छन्, यहाँ प्रचण्डमा हुन खोज्छन्, तर देखिँदा चाहिँ प्रचण्ड होइन उदण्ड जस्तो भएर देखिन्छ। शेरबहादुर दाई बन्न खोज्छन्, आउँदा चाहिँ लायनबहादुर दाई बन्नुहुन्छ। मोदी बन्न खोज्छन्, कुखुराको पोथी भएर निस्किन्छ। इन्डियाको सी, चाइनाको सी जिनपिङ हुन खोज्छन्, निस्किँदा बन्न खोज्दा सी, देखिँदा ही भएर आउँछ। तर तपाईँ चाहिँ हुबहु जसको पनि अनुहार ठ्याक्कै मिल्छ, यसको रहस्य के छ दाइ भनेर सोध्छन्। आज म तपाईँहरूलाई अन्तिम पटक जवाफ दिउँ, अब उपरान्त म यस प्रश्नको जवाफ दिन्न है, भनिदिनुहोस्। यति चाहिँ हाल्दै हुन्छ, यो लाइन चाहिँ युट्युबमा हाल्दैछ, बाँकी अगाडि पछि नहाल्नु ह्याक होला। हो, मेरो दुनियाँसँग अनुहार मिल्छ, तर यसमा मेरो पिताजीको कुनै पनि दोष छैन। देशको हिसाबले मान्छे, म त नेतालाई बढी व्यङ्ग्य गर्छु, तर यहाँ आज अलिकति आमा दिदी बहिनी हुनुहुन्छ, अलि ठुल्ठुला कुरा नगरौँ, हाम्रै गाउँघरका सुख दुःखको कुरा गरौँ। म आउँदै थिएँ, म अत्तरियामा थिएँ, एकजना भाइले पछाडिबाट मेरो कुरा काट्नुभयो। अब सरकारले नयाँ नियम लाउँदैछ, अब सरकारलाई व्यङ्ग्य गर्न पाउँदैन यिनीहरूले, यदि नेतालाई व्यङ्ग्य गर्न पाएन भने मनोज गजुरेलले अब बाउको बिहे देख्छ भन्छ। मलाई अचम्म लाग्छ, मनोज गजुरेलको बाउ मनोज गजुरेल 6 महिना हुँदा मर्या, अब मेरो बाउ फेरि जन्मेर बिहे हुन्छ? हेर्नुहोस्, मलाई त यो यत्र तत्र सर्वत्र काम दियो, व्यङ्ग्य गर्न पाइने भने म त हात हेरेर खान्छु, म त ज्योतिषको नाति पनि हो, ह्या होइन साँच्ची, प्रत्येकको जीपीजी हात देखाउनु, सबैको त्यहीँबाट देखाउनु। घरमा कहिले काहीँ ठाटाठुटो पर्छ हो, ठ्याक्कै।
एकदम हो।
हजुरको भाइ बढुवा हुन हुन आँटा छ हो सबैको, सर बिजनेस डामाडोल हुन आएको छ हो सबैको, देशको अवस्थै त्यस्तै छ। छोरो बाहिर ट्राई गर्दैछ हो, सबैको ट्राई गरेको छ अहिले। मान्छे भन्छन् मनोज गजुरेलले बाउको बिहे देख्छ। म आज घोषणा गर्न चाहन्छु, मनोज गजुरेलले बाउको बिहे देख्दैन, बरु मनोज गजुरेलका छोराछोरीले चाहिँ त्यसका बाउको बिहे देख्ने खतरा बढेर गएको छ। यो 50 लाखको ताली बजाउने डायल हो। डोनाल्ड ट्रम्प इन्डियामा आउनु भएको छ। एकछिन डोनाल्ड ट्रम्पको कुरा गरौँ, तर व्यङ्ग्य गर्दैछु। सुरक्षा छ सर? छ होइन? ठिक छ, सशस्त्र छ, जनपद छ, त्योभन्दा ज्यादा सिङ्गो नेपाली जनता छ। म खुसी छु। डोनाल्ड ट्रम्प डरा छैन म, सुरक्षा भन्थ्यो। म मनोज गजुरेल डराउने कलाकारै होइन। मनोज गजुरेल मात्र यस्तो कलाकार हो जसको शब्दकोशमा डर भन्ने शब्दावली केही पनि छैन। यहाँ जुलुसै आओस् बन्दुक बोकेर, यहाँ म डराउँदैन, नडराइकन भाग्न सक्छु। त्यो क्षमताको कलाकारै भेटिँदैन। माथिबाट आकाशबाट बम खसाउनु लाग्यो भने पनि भित्र थुरथुर काँपे पनि बाहिर मलाई पटक्कै डर लाग्दैन, त्यस्तो मुटु भएको मान्छे हो डोनाल्ड ट्रम्प। हामीलाई के लाग्छ, गोरो अनुहार, खैरो कपाल, ठुलो भुँडी, अलिअलि अङ्ग्रेजी बोल्ने मान्छे भेट्यो भने यो चाहिँ भयङ्कर विद्वान जस्तो लाग्छ नि, त्यस्तो हुँदैन। बिचरा डोनाल्ड ट्रम्प हेर्नुहोस् त, संसारको पावरफुल राष्ट्रपति, बिचरा तिनलाई नेपाल भन्न पनि नआउने रहेछ। एउटा युट्युबमा आज गएर हेर्नु ल, डोनाल्ड ट्रम्प नेपाल भन्ने शब्दमा सर्च गरेर भित्र जानु, नेपाल भन्न जाने छैन। यसो त्यो पिक्चर देखाउँदै, oh this is India, this is Pakistan, and सगरमाथाको टुप्पो देखाएर and this is Nepal. What? Nepal हो मेरो देश? बिस्तारै भन्नु, भिसा नलाग्ला फेरि, मेरो त 5 वर्ष अलरेडी हानिसकेको छु। मैले सुरु यसो सोचेँ, बोल्न नजाने होला भनेको, साना साना देशलाई त त्यत्तिकै जोकमा उडाइदिरहेछन् बुढा, भुटान पनि भन्न नजाने। Oh, this is India, this is Pakistan, this is Nepal and this is button. भुटानलाई button भनिदिएको छ। अनि साना देश भनेर हेप्या होला भनेको होइन रहेछ कि, चाइना पनि भन्न नआएको बुढोलाई। Oh, this is Nepal, this is button and this is China. किन चाइना छ? ए बाबा, आउँदैन भने सिक्नु पर्यो नि त हामीसँग। हामी तिम्रो अङ्ग्रेजी भाषा सिकिरहेछौँ भने तिमीले पनि मेरो भाषा सिक्नु पर्यो। यहाँ त बुद्ध भन्न पनि नआउने तिनीहरूलाई त। अस्ति एउटा त्यो भिडियो हेरेको थिएँ होइन, त्यहाँ बुद्धको फोटो देखेर oh this is Buddha, Buddha born in India. अनि म यस यस लेख्ने त, yes Buddha born in India, Modi Buddha, Gandhi Buddha born in India, but Gautam Buddha born in Nepal. बुद्धलाई बुढा भन्दैछ। अनि योगा गर्दै थिएँ एउटा, oh are you doing yoga? तै खा।
वीर गोर्खालीको फोटो देखाएर oh he is Buddha, he is doing yoga and he is Gorkha. मलाई पनि रिस उठ्छ नि सर, मेरो पेसा पो हँसाउने त। जब मेरो देशमाथि नि यस्ता यस्ता शब्द आउँछ मलाई पनि रिस उठ्छ। रिस चाहिँ मेरो अलिक फरक खालको छ, मेरो चाहिँ कोमलोली टाइपको रिस छ। कोमलोलीको रिस सिक्नुहोस्, बडो गजबको हुन्छ के। प्रेमले मनोज सुन न, म तिमीसँग रिसाएको छु, 3 दिन नबोल्ने ल। साँच्चीकै रिसाएको त्यो। अनि 3 दिन पछाडि भाइ मेरो रिस मरो कहाँ छौ, कफी खाऊ न। यसलाई भन्छन् बाहुनको रिस। थाहा छ बाहुनको रिस सिकिरहनु है। बाहुनको रिस चाहिँ कस्तो हुन्छ भने हान्न हान्न खोज्ने, आइज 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 भने, तर पछि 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 लाग्ने होइन। जितिन्छ भने दुई चार मुखा ठोकी पनि हाल्ने होइन। यसले मेरो ढाड सोझ्याउँछ जस्तो लाग्यो, नडराइकन भागिहाल्ने। मलाई पनि झनक्क रिस उठ्यो। म अब सोचेँ डोनाल्ड ट्रम्पलाई नेपाली सिकाउनु पर्यो, किनभने नि नेपाली भाषा भनेको संसारको सबभन्दा सजिलो भाषा हो। सोध्नुहोस् कसरी, त्यसरी गरेर भएन। एक त अमेरिकामा कि त स्पेनिस बोलिन्छ कि त इङ्ग्लिस बोलिन्छ, तर मेरो नेपाल यति धनी छ भाषाको कि प्रत्येक 500 किलोमिटरमा फरक फरक लवज, फरक फरक संस्कृति छ। त्यस्तो विशाल देश हो मेरो। तपाईँ झापा जानुहोस्, त्यहाँ अर्कै छ, होइन हौ कहिले आइस हौ, अब यता हौ हौ भने किन भुक्तम किन भोग्दा हौ बड्डा भन्छन्। त्यस्तो विशाल नेपाल हो मेरो देश। झापाबाट अझै यता आउनुहोस्, अब तराईको त आफ्नो मैथिली, भोजपुरी, अवधि, म थारू भाषा छ। पहाडमै हेर्नुभयो भने झापाबाट अलि यता सिन्धुपाल्चोक काभ्रेतिर आउनु भने कति मिठो भाषा छ। त्यहाँ क भन्ने हुँदैन, रक्सी हुन्न, त्यहाँ रौसी हुन्छ, बोक्सी हुन्न, त्यहाँ बौसी हुन्छ। त्यहाँका मान्छे ट्याक्सी चढ्दैन, ट्याउसी चढ्छन्। त्यहाँका बहिनीहरूलाई सेउसी भन्छन्। उनी त्यहाँ म्याक्सी लाउँदैन, उनीहरू म्याउसी लाउँछन्। गोकुलजी पनि त्यतै गयो नि त, त्यहाँ गर्ने जाने भन्ने हुन्न, गर्ने जाने हेप्ने तर्साउने के छोट्याउने कि लम्ब्याउने कति तन्काउने ठिक छ गर्ने। यति विशाल छ। तपाईँ लमजुङ गोर्खा चितवन जानुहोस् अर्कै छ। बिख्नो कहाँ आहा भोक्ला ए मलाई थाहा थाहा। पोखरा आउनुहोस् आफ्नै लवज छ। खै पोखरा, त्यो पोखरा हो, कहाँ थिएँ म र पोखरा गइछु कर। अञ्जलीको कहाँ हो? बर्दिया। ए प्रेम कहाँ गइछन्? त्यहाँ प्रेम हुँदैन, प्रेम हुन्छ। ओ प्रकाश। अब हाम्रो सुदूरपश्चिमको त वाउ, म त मेरो इतिहास सम्झिन्छु। जब म यता आउँछु मैले थुप्रै पटक भन्छु, मेरो पनि बाजेको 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 बाजे यहीँ बैतडीको गाँजडीबाट उता गएका हुन्। ह्या होइन, साँच्ची हो। त्यही गाँजरीको जोशीहरू पूर्वतिर खाना खोज्दै जाँदा गाँजरीवाला गाँजरीवाला भन्दै गजुरेल भएर छ। त्यही भएर झिक्कै सुदूरपश्चिम आएपछि मलाई झिक्कै यहाँ बस्नु बस्नु लाग्छ बेटा। बडा मोजो ढिलो भइगयो बेटा, जाडोले थुरथुर भइगयो मैले। यति विशाल देश छ, अझ हाम्रो मेन नेपाली भाषा पनि यति सजिलो छ नि। अरू त जस्तो अमेरिकनलाई hey are you going tomorrow America भनौँ भने त्यसको उत्तर पनि लामो हुन्छ, अङ्ग्रेजीमा दिनु पऱ्यो नि। No I am not going tomorrow, I am going day after tomorrow, यति लामो बोल्नुपर्छ। तर नेपालीमा ए तिमी अमेरिका जानला हो भने त्यसको उत्तर यति छोटो हुन्छ नि, जसले पनि बोल्न सक्छ। ए तिमी अमेरिका जानला हो भनेको जसले बोल्न सक्छ यो भाषा, त्यति सजिलो भाषा हो नेपाली भने। तिमीलाई आराम छ, are you okay भने yes I am fine thank you I am good what about you, यति लामो हुन्छ नि। नेपालीमा are you okay, तिमीलाई ठिक छ भन्नुहोस् त। अब हिन्दी कति गाह्रो छ हेर्नुहोस्, हिन्दीभन्दा नेपाली धेरै सस्तो सजिलो। जस्तो भनौँ न, मोदीजी ऐसा मत करिए, हमारे लिपुले को आँख मत लगाइए, ऐसा ठीक नहीं होगा, लामो बोल्नुपर्छ नि। यही कुरो नेपालीमा हो के भन्नै पर्छ, बुझ्यो हो। यति सजिलो भाषा डोनाल्ड ट्रम्पले जान्दैनन्। सोचे यिनलाई नेपाली भाषा सिकाउनु पर्यो। 7 दिन जति अनलाइनमा डोनाल्ड ट्रम्पसँग मेरो कुराकानी भयो भाइबरमा। पत्याउनुहुन्छ? पत्याउनु भयो? होइन, खासमा गफ दिए मात्रै हो। डोनाल्ड ट्रम्पसँग बिचरा मैले के भेट्नु? अब यो चाहिँ कस्तो पनि गफै दिएपछि सानातिना किन दिने होइन? आखिर गफै त पुरा हुन् कि नहुन्, गफ चाहिँ ठुलै दिनुपर्छ। यो आइडिया सिकेको चाहिँ मैले हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीबाट। 7 दिन जति डोनाल्ड ट्रम्पसँग कुराकानी भयो, 8औं दिनमा त साथी मभन्दा राम्रो नेपाली बोल्ने भएछन्। 9 दिनमा हामी बिहान 7 बजेर 10 मिनटमा भेट्ने भनेको थियौँ अनलाइनमा, जम्मा 10 सेकेन्ड ढिला भएछु म। 10 सेकेन्ड। आमामामा बुढा रिसाएर ओ my God, झन् सिद्ध्यायो मलाई। हे मिस्टर गजुरेल, सो 10 सेकेन्ड। हाम्रो नेपालीको 10 सेकेन्ड त के हो र होइन? अघि मैले सोधेँ हाम्रो संयोजकलाई कति बजी हो हाम्रो मेरो पालो भनेको, त्यस्तै 3 4 5 6 3 घन्टा लन्ट्याइदियो त्यहाँ। एउटा चिज चाहिँ सिक्नुपर्छ है विदेशीबाट, समयको सही सदुपयोग गर्न जान्ने कारणले पनि उनीहरू विकसित भएका हुन्। हाम्रो त त्यही 7-8 बजीतिर हिँड्नु न भनेर चाहिँ अहिले धनगढी पुग्नु छ होइन, राति तर्साउँछ के हुन्छ लड्के होला होइन, हुन्छ 8-9 बजीतिर बिहान 11-12तिर पुगिएला, पुग्छ कि पुग्दैन? 9 दिनमा 10 सेकेन्ड पछाडि पुग्यो, रिसले आगो भएर छन् डोनाल्ड ट्रम्प। यस्तो रिसाए, hey mister Gajurel, you are fake teacher, नेपालीहरू अल्छी मान्छे हो, लेजी मान्छे हो भन्यो मलाई। भाइ हामी लेजी हो, हामी अल्छी हो, काम पो नगरे त होइन। मलाई पनि झनक्क रिस उठ्यो सर, कि नेपालीलाई अल्छी भन्दे, यिनलाई देखाउनु पर्यो नेपाली कति काम गर्छन् भने यसो इन्टरनेटमा खोज्दै गएको एउटा भिडियो भेटेँ। भिडियोमा यस्तै यी बच्चा 500-700 यस्तै बच्चा धेरै भएको भिडियो रहेछ, त्यही भिडियो पठाइदिएँ। Look at here mister president, Nepali are not अल्छी, if Nepali were अल्छी यति धेरै बच्चा कसले जन्माएको थियो? अर्को दिन सर म 1 मिनट ढिला भएछु, बुढो आगो। अब मलाई मात्रै नै मेरो देशलाई नै गाली गर्न थाल्यो, मेरो नेतालाई नै गाली गर्न थाल्यो। के भन्छन्, ए नेपाली तिमीहरू गरिब मान्छे, तिम्रो नेपाल गरिब छ, तिम्रो लेजी छ, कमजोर छ, तिम्रो देशको नेता गरिब छ भन्यो। मेरो देशको नेता गरिब छ? छैन। अनि यसो सोचेँ, ठिक छ मलाई त व्यङ्ग्य गरे, मैले मेरो नेतालाई व्यङ्ग्य गर्ने अधिकार मलाई छ, नेपालीलाई छ, किनभने मैले जिताएर पठाएको, उनीहरूले दिएको आश्वासन पुरा गरेन भने मैले व्यङ्ग्य गर्ने अधिकार संरक्षित राखेको छु। तर विदेशीले मेरो नेतालाई गाली गरेको मलाई मन पर्दैन। यो 25 लाखको चाहिँ बजाइदिनु होइन, यी खराब भयो भने मान्छे हामीले दही पाखाले गरेर मिलाउनुपर्छ, भएन भने अब सोचौँला। यसलाई भन्छन् मध्यमार्गी लाइन। अर्को भाषण त मिलाएर ग्राहकहरू नभड्काउने तरिका। ओके, अनि सोचे नेतालाई गरिब भने, नेता त गरिब छैनन्, अनि नेता गरिब छैन भने के देखाउने होला भने यसो खोज्दै गएको, प्रधानमन्त्री बस्ने बालुवाटारको जग्गा बिक्री गरेर किन्ने नेताको फोटो देखेँ, त्यही पठाइदिएर भने लुक एट here president, अरू देशको नेताले देश बेच्लान् तर मेरो देशको नेताले बालुवाटार नै किनिदिन सक्छ। यो करोडको ताली बजाउने डायलग थियो। मलाई एकदम खुसी लागेको छ। ए बच्चा चाप, यिनीहरूले हल्ला गर्ने बस बस भनेर बच्चालाई कहिले पनि नअप्काउनु। बच्चा हल्ला गरी त्यहाँ पनि डिस्टर्ब भइरहेछ, यहाँसम्म आवाज आइरहेछ, ए बस भन्छन् के मान्छे, त्यसो भन्नु हुँदैन बच्चालाई। हामी समृद्ध नेपालका इमान्दार नेपाली बनाउन खोज्दैछौँ, तर बच्चालाई स्कुलमा पनि त्यही छ। म थुप्रै स्कुलमा जान्छु क्या अहिले, पड्याङ्ग हानिदिन्छन्। आज मात्र यहाँ तल बसिरहेको थिएँ, जहाँ बसेको थिएँ त्यहाँ बसेको एउटा बच्चाले आएर यसो चकचक गरी के गर्दैछ, आमाले आएर पड्याङ्ग हानिदिइहाल्यो। त्यसो नगर्नु है आजदेखि बच्चा, नै नै बच्चा नकुट्नु नकुट्नु, बच्चालाई किन कुट्नुहुन्छ? जस्ता बाउआमा त्यस्तै बच्चा। मान्छे बच्चालाई गाली गर्छन् यार। सिक्नुहोस् बच्चालाई माया गर्ने, पढाउने तरिका, हुर्काउने तरिका। अलिअलि अङ्ग्रेजी थपेर प्रेमले जस्तो उफ्रिरहेछन्, है बस नभन्नु, प्रेमले भन्ने, बेटा बाबु Would you mind to थेचारिङ your बैठक प्लिज? प्रेमले बोल्नु पर्यो के, प्रेम चाहिन्छ बच्चालाई। अब सामान्यतया के हुन्छ, घरमा बाआमासँग बोल्ने बच्चाको फुर्सद हुँदैन, कि त टिभीमा कि त मोबाइलमा कि त कान ठोसेर त गीत सुन्दै यो यो गर्दै पढेर आउँछ। अनि बाआमाले के गर्छन्, गाडी आयो सुइया पार नि त को अरे, ओके, बच्चालाई जबरजस्ती त्यो कानबाट निकाल्न नलाउने, प्रेमले भन्ने, बेटा would you mind to output your कान ठोसे प्लिज। बच्चालाई चुप्लाउनका लागि ए बोल्छस् यो नगर्नु के, किन जब जब बच्चा सानो हुन्छ बोल्न थाल्छ, अनि त्यो बेला हामी के गर्छौँ, बोल मेरो बाबु बोल, मेरो कान्छो बोल, मेरो छालो बोल, मेरो कुन्टुलु कुन्टु ताता भन, पप्पा भन, मम्मा भन। तर जब बोल्न थाल्छ के गर्छौँ, ठुलो मान्छे अगाडि बोल्छस्, तपाईँ बोल्न पनि दिनुहुन्न नबोल्न पनि दिनुहुन्न, त्यो बच्चाले के गरोस्? जब बच्चा हिँड्न सक्दैन सानोमा, अनि हिँड्न सिक्ला, थिकिली बाबा थिकिली हिँड 1 2 3। जब बच्चा हिँड्न थाल्छ कति हिँड्ने पढेर बस। जब बच्चा हाँस्न जान्दैन, हामी हाँस्न सिकाउँछौँ, हाँचा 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 पप्पा भन्न मामा भन्न हाँचा मुचु मुचु मुचु। जब बच्चा हाँस्छ फेरि ठुला मान्छे अगाडि हाँस्छस्, यो गर्ने होइन। यसरी इमान्दार नागरिक बनाउन सकिँदैन। बच्चा बोलिरहेछ भने प्रेमले भन्ने, बाबु would you mind to shut up your थुतुनो please. आज प्रत्येक घरमा जब पाहुना आउँछन् अनि बच्चालाई टर्चर गर्न सुरु गर्छन् बाबुआमाले। पाहुना आएपछि बाबु भन त तिमीलाई मम्मीको माया लाग्छ कि ड्याडीको? अब बच्चालाई टर्चर भएन, मम्मीको लाग्छ भनौँ बाउले पैसा रोक्देला डर, अब ड्याडीको लाग्छ भने आमाले पिट्लिन डर, अनि बाध्य भएर जसले सोध्यो त्यसकै लाग्छ भन्नु पऱ्यो नि त होइन। बाबु भन त तिमीलाई कसको माया लाग्छ? बाउले मलाई ड्याडीको लाग्छ। अब आमाले थाहा पायो नि कसको लाग्छ रे, मम्मीले के गर्दा त्यही। अब बाध्य भएर त्यसले के गर्छ, मलाई मम्मीको माया लाग्छ। बच्चा एक्लै भएकालाई सोध्नुहोस् त थर्ड पर्सन गरेर, बाबु अघि तिमीले भन्यो मलाई मम्मीको माया लाग्छ, फेरि भन्यो ड्याडीको माया लाग्छ, खासमा तिमीलाई कसको माया लाग्छ बेटा भन त। बच्चाले के भन्छ, खासमा अङ्कल लाग्न त मलाई सबभन्दा बढी माया मेरै लाग्छ। आज म तपाईँलाई एउटा सानो सूत्र छोडेर जाँदैछु, अन्तिम पटक प्रयास गर्नुहोस् कि बच्चाले तपाईँलाई माया गर्छ कि तपाईँको उसको मम्मीलाई माया गर्छ। त्यो सूत्र प्रयोग गर्नु, भोलिदेखि टर्चर नदिनु होला। त्यो सूत्र सुन्न चाहने दर्शकले आफै ताली पड्काउनुपर्छ। मनोज गजुरेल ताली माग्ने कलाकार होइन। बस यसलाई भन्छन् ताली मागेर खाने झापाली स्टाइल। आज घरमा जानुहोस्, बच्चा उता फर्किया हुन्छ, टिभी हेर्दै हुनुहुन्छ, मोबाइल चलाइरहेको हुन्छ, ल्यापटप चलाइरहेको हुन्छ, या गीत सुनेर बसिरहेको हुन्छ। सारा मान्छे भेला पार्नुहोस् र टेस्ट गर्नुहोस् कि मम्मीलाई माया गर्छ कि ड्याडीलाई माया गर्छ। सानो मकैको गेडा बुझ्छ गेडा भने अर्को अर्थ त लाग्दैन नि, नै नि फरक हुन्छ क्या। कस्तो भने नि भाषिका अघि मैले नेपालको विविधताको मजै यही छ क्या। मेरो दिदीलाई अस्ति कञ्चनपुरमा दिएको थियो क्या बे गरेर, म त ताप्लेजुङको हो नि त पूर्वेली। अनि दिदीको सासूले चाहिँ बुहारी खाना पकाए बसालिदिएको छु अनि पाकेपछि गाडिदिए है भन्नुभएछ। बिचरा पूर्वको दिदी भात खनेर गाडिदिनु भएछ, झन्डै डिभोर्स भयो नि त। कहिले समस्या मिल्छ होइन, मकैको के भन्छ, गेडै भन्छ होइन, ओके नै उल्टो नसोच्नु न। ओके, बच्चा बसिरहेको हुन्छ, सानो मकैको गेडाले बच्चालाई टाउकामा ट्याङ हिर्काउनुहोस्। अब यदि त्यो बच्चाले आइया बाबा भनौँ भने बाबालाई माया गर्छ, आइया आमा भनौँ भने आमालाई माया गर्छ, सिद्धियो। तर सबै ठाउँमा यो सूत्र चाहिँ काम नलाग्दो रहेछ। हाम्रो गणेश भट्टजीकोमा अस्ति गएको थिएँ म, उहाँले पनि त्यही ट्राई गर्नु, मनोज सर हेर्नुहोस् है म आज प्रयोग गर्छु तपाईँको, टाका ढुङ्गाले ठ्याङ्ग हानेको, कसैले गर्दा भयो त्यो मलाई हिर्काउने। बच्चालाई हिर्काएर कुटेर ढुङ्गा लगाएर पिटेर आफ्नो बनाउन सकिँदैन, बच्चालाई प्रेमले मात्रै आफ्नो बनाउन सकिन्छ। चित्त बुझ्यो भने आफै ताली पड्काउन सक्नुहुन्छ। धन्यवाद दिन चाहन्छु। अलि बढी बोलेँ, मलाई डर डर पनि लागिरहेछ, के हो के हो होइन, सुरक्षा छ पुरै, मलाई टेन्सन छैन। म पनि पुलिस थिएँ कोही बेला भाइ, होइन साँच्ची म एसपी थिएँ भाइ, एसपी पनि साह्रै पीडित।
साह्रै पीडित यो अर्थमा म हलदारको हवलदार लएँ जिन्दगीमा। माथिबाट हाकिमले पेल्ने, तलबाट जनताले ठेल्ने, कहिल्यै बढुवा भएन मेरो। मैले जागिर खाँदाखेरि, म ट्राफिकमा थिएँ नि त, जागिर खाँदाखेरि सुरक्षाकर्मी भएर जागिर खाँदा मैले कसम खाएको थिएँ कि कानुनको विरुद्धमा छ भने म मेरो बाउलाई पनि जेल हाल्छु र मेरो दाजुलाई पनि थुन्छु। त्यो कसम खाएर जागिर खाएको मैले। तर 5 वर्षसम्म यार बढुवा भएन, एउटा फुली थपेन, हल्दारको हल्दार एउटा फुली थपेन। बरु घरमा वर्षमा 5वटा फुली थप्थ्यो। यति दुःख पाएको छु नि मैले। 6 महिना अत्तरियामा ड्युटी गरेको थिएँ। अत्तरियामा ड्युटी गरेको बेलुका बेलुका बेला थियो, ट्राफिक हो नि त, म त मापसे चेकिङ गर्नु पर्थ्यो, थाहा छ नि मापसे, थाहा छ भने थाहा छ भने ओके। बेलुका बेलुका थियो, एउटा बाइक हल्लिँदै हल्लिँदै आयो, रोकेँ, सोधेँ भाइ मापसे गर्नु भएको छ भनेको, गए छैन दाइ, थाहा भइगयो गरेको छ भनेर। मेसिन निकालेँ, भाइ ल हा गर्नुहोस् त भनेको, लोक गायक भाइ रहेछन्। आ माया तिमीले गरिनौ वास्ता गीत गाउन थाले। म पनि एकदम रौसी मान्छे, नाच्न थालेछु। त्यही मौकामा टाप झनै जागिर खुस्क्यो नि त। 5 वर्षसम्म सर एउटा फुली थपिएन। जब मान्छे आफ्नो कर्मबाट असफल हुन्छ अनि कहाँ पुग्छ? झाँक्रीकोमा, ज्योतिषीकोमा, पण्डितकोमा, पूजाआजामा गएँ। एउटा ज्योतिषी हात हेराउने कहाँ। म फेरि ज्योतिष विज्ञानलाई विश्वास गर्छु, तर सडकमा हुने हुन्छ नि त्यो ज्योतिषवालाहरू, त्यसको चाहिँ मलाई विश्वास लाग्छ। ज्योतिषमा विज्ञान हो, तर फेसबुकमा र युट्युबमा भएका सबैको विश्वास नगर्नु होला। गएँ, यसो हात देखाएको, फेरि आजकलका त्यस्ता ज्योतिषी त हात हेर्दा रहेनछन्, पहिला खल्ती हेर्दा रहेछन्। खल्ती राम्रो छ भने ती घुमाइदिने, औँठी लाउनुहोस्, बोका काट्नुहोस्, कुनै के गर्नुहोस्, यहाँ गर्नुहोस्, माला लाउनुहोस्, सिक्री लाउनुहोस्, ती भ्याइदिने 2-3 लाख। यसको खल्ती कमजोर छ भने एउटा के भनेर ए तिम्रो बडो हुँदैन जाऊ भन्थ्यो मलाई। किन हुँदैन बाजे भनेको, तिमीलाई धरती माताको श्राप लागेको छ भन्छ। तट हावा बाजे, मैले त प्रत्येक दिन बिहान ड्युटीमा जानुभन्दा पहिला धरती माताले ढोगेर जागिरमा जान्छु। कसरी श्राप लाग्यो बाजे भनेको, बाजे के भन्छन्, ए मूर्ख बाउ, बिहान एकपटक धरतीलाई ढोगेर के गर्छस्? दिउँसोभरि स्याउले चोकमा बस्छस्, उताबाट आउने हाकिमलाई पनि जय नेपाल साहब, त्यो त गर्नुपर्छ, नियम इज नियम। मन्त्रीलाई पनि जय नेपाल साहब, त्यो पनि ठिक छ। सिडिओ आउँदा पनि जय नेपाल साहब, नै त्यो पनि गर्नुपर्छ। अब मन्त्री पनि यति धेरै प्रदेशका मन्त्री, स्थानीय सरकारका मन्त्री, उपमन्त्री, राज्य मन्त्री, तिनका पछाडि हिँड्ने गुन्डालाई पनि जय नेपाल साहब, तस्करलाई पनि जय नेपाल, जग्गा दलाललाई पनि जय नेपाल साहब गर्दै धरती मातालाई लात्तै लात्तले हामी तेरो बढुवा कसरी हुन्छ भन्ने कुरा रियल होइन, गजुरियल मात्रै। तर यदि तपाईँलाई यो जोक चित्त बुझ्यो भने ताली पड्काउन सक्नुहुन्छ। म जाँदा जाँदै दुईटा कुरा राख्न चाहन्छु।